रविन दाइ, अघि त्यो सावर गर्दा पानी पनि सिद्धियो, अनि पानी पनि छैन हिलो गर्नलाई। यो पनिसमेन्ट चाहिँ हुन्छ, म भोलि फर्स्ट आवरमै गर्छु।
त्यस्तो त हुन्न भाइ यार, त्यस्तो।
म त पनि गर्दिनँ, मलाई त सिङ्गल किन त यस्तो नभए त।
ओइ भोटिनी, तिमी किन यस्तो भएको? तिमीले छोड्छ हामीलाई छैन भने।
ल म यो तेलै हालिदिन्छु, ल तेल हालिदिन्छु।
ल अब आँखा पोल्छ एकैछिन। गाह्रो त गाह्रो हुन्छ भाइ, नरिसाउला, माफ गर यार, के अनि गेम यस्तै हेर हारजित हुन्छ है। हुन्छ कि हुन्छ भाइ, गर्दा पनि हुन्छ।
लास्टै गाह्रो हुन्छ, हिलो भन्दा पनि गाह्रो हुन्छ। हुन्छ।
भाइ यो धेरै पोल्छ र?
पोल्दैन पोल्दैन, अब नुहाउनु।
आँखा मात्र पोल्छ, आँखा मात्र पोल्छ।
अब नुहाउनलाई फेरि पानी छैन क्या, मैले त्यही भएर भनेको।
पुरै देखियो पागल।
सधैँ चुक्कुल लाएरै लाइभमा बस्ने र अरू विभिन्न हिजो भने ढोकाको चुक्कुल लाउन बिर्सेकाले आफूलाई अरू नै साथीहरूसँग जिस्किरहेको भेटेपछि रबिनजीले हिजो भाउजूबाट थोरै कुटपिट समेत खेप्नु।
दाइ बोतल लाएर, बोतल लाएर भनेको छ भोटिनीले अघि नै।
ए बोतल लाएर भनेको?
अँ, बोतल लाएर उल्टो सावर भन्ने।
ओ बोतल लाएर चाहिँ भनेको छैन है। बोतल
भोटिनीले भने।
बोतल लाएर भनेको त रबिन र खेमीले सुनेको थिएन।
भनेको रहेछ भने तिमीले डिल गर्छ एमसी मलाई कस्तो ल्या।
अनि तिमीले सुनेको थिएन नि, तिमीले सुन्यौ?
बोतल लाएर भनेको थियो, कसम।
अनि हो रहेछ त, अनि के थाहा कसले के भुल्न सकिन्छ,
तिमीले सुनेको थिएन नि त।
कसले के मान्छेबाट मिस्टेक हुन्छ नि त यार।
बोतल लाएर चाहिँ मैले सुनेको थिएन, बोतल चाहिँ भनेको थिएन।
मैले पनि सुनेको तर हो भनेको थिएँ यार।
म त झन् बोतल
तर खेमे र रोबीले सुनेको थिएन, बान्धे के नि, खेमे र रोबीले सुनेको थिएन, तर बान्धे के
अब हामी उहाँ धोबी खाइरहेको बेला मैले गीत लगाएको बेला कसरी सुन्छु, कस्तो कुरो गर्छौ तिमी यार?
अन्त नि भयो त नि, भयो त अनि के भयो त, बाँधिदिन्छु भयो त अनि के भयो त?
त्यही त।
अनि भयो त।
गर्दैन त अनि अब के दाउर गर्छ?
अनि गर्न लागेको छु त अनि।
के फसो लास्ट धेरै छोरी मान्छे चोथाले मान्छे यस्तै हो, धेरै ओभर कन्फिडेन्स अघिदेखि प्यार प्यार गरेको थिएँ। लास्टमा पासा पल्ट्यो यसको। लास्ट हेर्दै रहेछ यार।
बिहान डबल पनिसमेन्ट गराएको थियो के, त्यसको रिस छ।
फेरि जतापट्टि स्कोर आउँछ उहीसँग खेल्छ, फेरि उहीसँग टिम बनाइहाल्छ फेरि। पहिला कति सङ्घर्ष कति सङ्घर्ष गर्ने खोज्दिने।
अनि पहिलेदेखि खेमेसँग खेलेको थियो त, अनि पहिलेदेखि गेमबाट अनि खेल्नुबाट खेल्नु। रोबिन धेमी तिमी ठुलो कुरा नगर, तिमी पनि स्कोर अनुसार मात्रै खेल्छौ र एक दुई गेम हाम्रो मायामा तिमी पनि जान्छौ, तिमी पनि ठुलो कुरा नगर।
भोटिनी के भयो?
हामी गफा त्यस्तै हो।
कल्चरल ड्रेसको हामी सम्मान गर्छ फुकाला, अब के दारू गर्ने त? भोटिनी आफूले भनेर भुल्दो रहेछ यार।
अर्को गेम खेल्ने हो कि नखेल्ने हो?
लास्ट गेम भनेको म्यागीले अब के
आफूले लास्ट भनिदिने भाइ, फेरि के जङ्गेको?
अब उसको उसको अब खेलौँ भन्छ नि उसले त अब।
खेल्ने हो कि नखेल्ने हो?
अँ, म त भन्दैन।
अनि खेल्नेमा खेलौँ के भएर ल खेलौँ यत्रो सिधी।
खेल्ने भए यहाँबाट चाहिँ नाइस छैन, खेल्ने भए नाइस छैन।
हो नि त भाइ, तिमीले अब सुरुमै अब तिमीले चाहिँ लास्ट भनेको, तिमी आफूले लास्ट भनेको, म त नखेल, म त खेलौँ भनेको, तिमी आफूले लास्ट भनेको, अब खेल्नेमा खेलौँ के भएर?
ओइ भोटिनी त खेल्ने हो?
यति त। हजुर।
त खेल्ने हो?
म त जे गर्नुहुन्छ अब भिजिन त हो।
ऊ अर्कोलाई
भयो लास्ट गेम भनेको छोडिदियो नि त, भयो छोडिदिए।
खेल्ने कि भोटिनी के हुन्न के?
नराम्रो भन्ने पा।
कम्पिटिसन भइरहेको त यार।
अनि पहिला लास्ट गेम भने खेलेपछि त किन खेल्ने अरू?
चन्दन खेम भाइ खेलेर खोजिरह यार।
खेमी खेल्नेहरू त मैले त्यतिखेर त म खेलिदिन्छु कि म साथी त म त मेरोमा स्कोर आउने होइन।
ल लास्ट गेम खेल्ने, लास्ट गेम ल।
जे गर्ने खेल्ने।
मेरोबाट त कोही छैन प्रेम दाइ, के अरे प्रेम दाइ।
लास्ट गेम, लास्ट गेम खेल्नु, लास्ट गेम।
हार्ने चाहिँ हार्ने हो,
ल भन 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 ल ल भन। खुर्सानी राखेको छ नि घरमा?
छ छ, यहीँ लिएर आएको छ मैले।
खुर्सानी हिलो आइब्रो न सेम यत्रो सिधै ल केटा जा केटा जा लास्ट गर guys please.
Last game
last game जे पर्छ
खुर्सानी हालेर भात।
केटा हो share the live guys, उतापट्टि फार छन्, उतापट्टि फार छन् गाइस, पक्का हान्छ उतापट्टि गाइस। तर हामी पनि कम खतरा खेलाडी हामी पनि गाइस, के 12,000 मान्छे त्यसै बसे होइन गाइस, डबल ट्यापको बर्सात गरिदियो केटा हो।
डबल ट्यापको बर्सात गरिदियो गाइस। यस्तो गाइस स्कोर खुल्ने बित्तिकै होइन, यस्तो बेला गाइस बादल बुस्टिङ चाहिँ एकदम ठ्याक्क ठ्याक्क टाइममा फाल्नुहोस् गाइस ल। बादल बुस्टिङ गाइस। बोतल खै भोटिनी बोतल
बोतल कहाँ लाउने?
खुट्टामा
खुट्टामा कसरी लाउने बोतल?
टेप सेप लाएर हुन्छ, रसीले बाँधेर गर्नु पर्यो भाइ। अब तिमीले मान्छे दिएको
दुईटै खुट्टामा?
अँ दुइटै खुट्टामा भाइ, एक कुन्टा बोतल पानीको छ, पानी भरिभरि कडा पो छ त हौ। हिल रही है ला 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 ला। गाई लाइभ सेयर गरेर लास्टमा धोबी हान्छ उनी, तर हामी पनि वाइल्ड फायर हो, वाइल्ड फायर हो। कोही त होला जसले मलाई हिलोदेखि बचाउँछ गाइस, कोही त होला, कोही त होला जसले मलाई हिलोदेखि बचाउँछ गाइस, कोही त होला मेरोमा। उताकोले पक्का पनि 1-2 लाख कोइन हान्छ, 1-2 लाख स्कोर ल्याउँछ ल्याउँछ गाइस, थाहा छ guys, they are fire now. तर हामी पनि कच्चा खेलाडी होइन केटा हो, 12,500 मान्छे रमिता हेर्न
डोरीले बाँधिदिनु पर्यो।
फेरि लास्टमा फाँसी लाउन आडी, फाँसी लाउनलाई भनेर आडी खाइदिएला टिकटकले। कैसा फिल हो रहा है भोटिनी जी? रप्पा रप्पा हो रहा है के? जल रही है ला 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 ला। ढङ ढङ ढङ।
كورة.
अघिसम्म म्यागन आउट म्यागन आउट भन्थ्यो, अहिले स्कोर आएको त म्यागन कसैले के भन्ने पैसै रहेछ ठुलो कुरो यार। म्यागन
हजुर।
अघिसम्म स्कोर नआउँदाखेरि त ए म्यागन आउट टिम भएन टिम भएन कमजोर भयो टिम भन्थे, अहिले अलिकति स्कोर आएको त सबैले माया गरेन फेरि।
हेर
अँ
पैसै रहेछ क्या सानो सानो पैसै रहेछ यार।
म्यागन एउटै काफी भन्दैछ कमेन्ट सेक्सनमा।
ए भोटिनी
लास्ट हो, मिलेर प्ले गरिदिनु होला।
भोटिनी ओइ भोटिनी के के देख्यो? छेक छेक झक पुरै देख्यो पागल। केटा मान्छेको नियत बिगारिदिने यार, औडा गर्ने। जल रही। आजकल त गिजर किने चाहिँ केटीले तातो पानी नुहाउन कम बाटी चाहिँ गिजरलाई चाहिँ मेरा पो गिजर बिगेर म आएका ठङ ठङ्ती भयो म त अघि त यार।
ल ल छिटो।
ओइ भोटिनी, ओइ भोटिनी, स्कोर अनुसार हिलो कि कसो? एक बाल्टी मात्र हो कसो?
खेमीलाई सोध, म नभन।
तिमीले बोलाउन सोध न कस्तो तिम्रो टिमलाई डिल गर न डिल। अलि लास्टमा पछि आएर फेरि 1-2 लाख स्कोर आयो भने अनि 20,000 स्कोर आउला अरे, अनि हामीले 5 बाल्टी भनेर हुन्छ डिल गर्ने।
खेमे कता जान्छ हौ यो फेरि कहाँ गयो?
Let us make a deal before the battle. Bhotini अलि माथि लाउ कि देख्यो पुरै। हो हो हो।
ओइ कस्तो हो यो टाक्सिलो
ओ भाइ, ओ भाइ, हिलो चाहिँ स्कोर अनुसार कसो हो?
यसको अनुसार
अब पनिसमेन्ट गर्नको लागि भोटिनीको बाबालाई कुर्न पर्ने भयो। अಯ್या भोटिनीलाई गाह्रो छ यार।
यो कस्तो गाह्रो रहेछ।
रोक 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 रोक, एकैछिन एकैछिन।
रोक्न यहाँ।
भोटिनी
गेम लाउनु पऱ्यो, स्पिड च्यालेन्ज लाउनु पऱ्यो, उता रेडी हुनु पऱ्यो नि पहिला।
रोक न, रोक न, रोक, उता उता भोटिनी रेडी छैन के? भोटिनी रेडी छैन के?
ल गेम सुरु, गेम सुरु, गेम सुरु,
बोतलमा पानी छैन भन्छ नै।
गेम सुरु।
ए भोटिनी,
यो के त?
उसको भाइको के बोतलमा पानी छैन भन्छ नै?
ए बोतलमा पानी पनि हो।
के भन्छ
अनि ला भाइ त यार औडा भइदिएर
छिटो न यार, के गर्छ हौ?
ला।
एक घन्टा लाउने भयो यार।
रोक भोटिनी रोक न, त्यो लास्ट गेम हो, धमाका हुन्छ यहाँ। यता म चाहिँ नुहाउनु पर्ला जस्तो लाग्यो केटा यार। पानी पनि पहेँलो पहेँलो छ है भाइ,
पानी त फोहोर पानी आएछ त।
पानी पनि पहेँलो पहेँलो छ त के हो यो?
كورة.
भाइ हिलो कति कति हिलो भन, दिनो स्कोर अनुसार हुन्छ कसो हुन्छ?
जुस जुस हो क्या जुस? स्कोर अनुसार भाइ।
जुस होइन के हिलो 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 कति हो, कति बाल्टी हिलो भन्ने कुरा
ल त्यो स्कोर अनुसार हुन्छ। ल सबैले जिताउनु।
स्कोर अनुसार।
स्कोर अनुसार कतिमा कति बाल्टी भन्नु त अगाडि नै।
स्कोर भन् सकेको त।
30,000मा एक बाल्टी हुन्छ। यो कडा हो, नौ नम्बर 30,000मा एक बाल्टी हुन्छ।
आई 30,000मा एक बाल्टी, त्यही हिसाब गरेर हाल्नु पऱ्यो नि त अहिले।
30,000मा एक बाल्टी हुन्छ गाइस। ल 12,500 मेरा, 13,000 मेरा मित्र गाइस, सबले गाइस है, एकदमै एकदमै गाइस। पानी पनि पिसा बस्दो छ त यार, कि भोटले मुत्ती
ला मेरो त सपोर्टर जम्मै जानुभयो।
एकदम स्ट्रङली प्ले गर्नुपर्छ केटा। मलाई हिलोदेखि बचायो गाइस, मलाई हिलोदेखि बचायो। अब आइब्रो मैले काट्न सक्दिनँ, अब खुर्सानी खानामा पनि माका चाक पोल्छ रातभरि केटा हो, ज्यान पोल्छ फेरि उस्तै हो। उताकोले पक्का नै 1-2 लाख त स्कोर आउँछ आउँछ पक्का आउँछ गाइस। अनि बाँकी रह्यो हिलो, मसँग भएको हिलो मात्र हो। So guys our game start now guys, सबले एकदमै गाइस डबल ट्याप सबले गाइस। ल our game start. पहिला पहिला उता गर न, उता गर न पहिला, ल ल भिज त खै त नि यार, खै त नि भाइको, खै त नि म अनि बल्ल मेसेज गर्छु ल खै। सबलाई म्युट गराए बेला उ गरे यार, गेम पठान। ल जाऊ भाइ, जाऊ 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 जाऊ, म गेम स्टार्ट गरेँ। Be ready, camera action, गर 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 भोट्ने गर गर भाइ, जाऊ जाऊ, टाइम छैन।
खै यार मेरो नेट नचल्ने हो क्या।
सुरु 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 सुरु, कमान
भाइ सबले डबल ट्याप गाइस, सबले डबल ट्याप गाइस, सबले डबल ट्याप।
भाइ, ढिला भयो, जाऊ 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 जाऊ।
भोटिनी खै कहाँ छ?
भोटिनी केही देखेन खै गाइस, ट्रिपल गाइस। अबे केही देखेको छैन यार, के गेम हो यार गाइस। फर्स्ट गिफ्टिङ गाइस, पेला double tap guys, double tap guys, come on let's go. अरे खेमे भाइ अहिलेसम्म के भइरह्यो यार, यो भएन यार खेमे भाइ यार,
पर्दैन दाइ, म धेरै बेलासम्म गरिदिन्छु क्या।
टाइम गइसक्यो भाइ यार।
देखेको छैन के गर्यो।
गाइस फर्स्ट गिफ्टिङ गाइस,
यो अरू
जाऊ जाऊ गाइस, ट्रिपल ट्रिपल गाइस, पेला पेला पेला।
ल
तर यार
मलाई के भन्दैन गाइस, आज लास्ट हो।
अनि यहाँ
भोटिन यार कपडै भिजेन, के तरिकाले नुहायो यार
के गर्यो भने खै कपडै नभिज्ने कस्तो खालको साबुन गरेको हो?
गाइस। 25 गाइस, यसरी त पारदर्शी नै हुन्न क्या भोटिनी यार, के भनौँ भनौँ यार, म त यार एक ठाउँ भिज, हामी जस्तो लुथुर्को भिज न यार तिमीहरू यार।
अँ पुच्चै गर।
Guys focus again, focus again please. रही हे भोटिनी सुक्यो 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 गाइजहरू, पैसा कमाउने अर्कोले, पैसा गर्ने अर्कोले त भएन गाइज, त भएन केटा हो, हुँदैन भनेन केटा यहाँ त।
सात बाल्टी हिलो
गर्दाखेरि पानी पनि सिद्धियो होइन।
सबले हुँदैन भनेर
सुन्नु रविन दाइ, अघि त्यो सावर गर्दा पानी पनि सिद्धियो, अनि पानी पनि छैन हिलो गर्नलाई। यो पनिसमेन्ट चाहिँ हुन्छ, म भोलि फर्स्ट आवरमै गर्छु।
त्यस्तो त हुन्न भाइ यार, त्यस्तो मिल्दैन यार। कहाँ भ्युवर फायर हुन्छ नि भाइ, त्यसरी त भ्युवर त फायर हुन्छ नि मसँग त यार।
त्यसो के गर्ने ल भन्नु त।
हिलो छैन भने जाऊ त्यसो भए दुई पोका तेल खनौ टाउको दुख्छ।
अब हिलो पाइन्न भाइ, अब गाह्रो हुन्छ, हिलो पनि छैन।
दुई पोका तेल, ल दुई पोका तेल रहेछ, ल
अनि पहिला डिल गरेर खेल्नु पर्छ नि त।
ल तेल रहेछ, ल तेल चाहिँ छ।
टाउको देखाउन पर्छ, सक्छौ? आँखा लास्ट पोल्छ सक्छौ?
पुरै आँखा यस्तो गरेर यसरी खनाउनु पर्छ है।
तेलले नै पोल्छ।
टाउकोदेखि दुइटा
फेरि पानी छैन क्या दाइ यार, पानी नै छैन क्या उमा ट्याङ्कीमा,
तेल हुन्छ त गाइस, अलिक छैन।
काठमाडौँमा पानी चाहिँ नहुने फेरि केटा हो।
ल
होइन गाइस, दुईटा तेल हो भने इनफ छ गाइस। आँखा लास्ट पुल्छ गाइस, आँखा लास्ट पुल्छ, दुख्छ टाउकोदेखि हुन्छ कि हुन्छ भाइ, गर्दा पनि हुन्छ, सक्छ बरु त
तेल लास्टै गाह्रो हुन्छ, हिलो भन्दा पनि गाह्रो हुन्छ। हुन्छ गाइस, हुन्छ।
गाह्रो हुन्छ नि। हिलो त बरु नुहाएर जाने, त्यसलाई त नुहाएर जाने हो, जान्न कस्तो गाह्रो हुन्छ।
ट्याङ्कीमा पानी छैन क्या अरूभन्दा नि।
अब केही न केही त गर भाइ यार, के गर्ने यार,
म गरिदिन्छु खेमीको पैसा, म सय हालिदिन्छु।
तपाईँको यो
के भयो भोटिङ
पर्दैन,
सकिँदैन नि के त?
यार,
तपाईँको यो भोलि कन्टिन्यू म फर्स्ट आवरमा आएर गरिदिन्छु कसम।
तेल गर्नु न, तेल दुई पोका हुन्छ।
भ्युवर्स फायर हुन्छ।
त्यही त दुई पोका उयो गर्नलाई दोकान
ल भयो।
होइन भाइ, अनि भोलि तिमीले पनिसमेन्ट गर्ने बेलामा यत्रो 12,000 भ्युवर मैले कहाँ लिएर आउनु त नि, मजा आउँदैन क्या भाइ
यति बेला 12 बजे त कहाँ खोलिदियो।
त्यही भनेको
यार। जुन ट्र्याकमा हाम्रो गति चलिरहेको त्यो अनुसार हुँदैन नि त।
हामी भ्याउ।
अब पहिले अब फिल गरेर खेल्नु पर्छ नि त, तिमीले अब यसको छ कि छैन सामान आफूसँग, हेर्ने के अरे?
उनीहरूले दिएको पनिसमेन्ट हामीले त सेम दिएको मात्रै हो गाइस, अरू के बोल्दिनँ।
होइन, पानी पनि ठ्याक्कै त्यो अघि सावर गर्ने बेला मैले त्यही भएर ब्ल्याङ्केट बाल्टीबाट खनाएको हो क्या, पानी नै छैन रहेछ, म भिज्दै भिजेन अनि।
यहाँ पानी हाल्छु है।
लास्टमा बाँकी रह्यो आइब्रो। अब आइब्रो त काटिदिनौ, अब काठमाडौँमा हिलो पनि छैन।
तपाईँ खनाइ भयो। के गर्छ खेमे त?
ए भोटिनी भित्र लाएन यो छेका के यार अघिबाट यार।
खेमे के गर्छ त पनिसमेन्ट भने?
बिचरा सामान नभएर तडपिरह बिचरा भाइ।
अनि म गरिदिन्छु उसको पनिसमेन्ट भयो त अनि।
तिमी जान, उसले बिहा गरेर पनि सुहागरात पनि तिमीले मनाइदिन्छौ, कस्तो कुरो गर्छौ
अनि बिचरा उसको छैन भने त छोडिदेऊ न त अनि के त अनि जबरजस्ती गरेर हुन्छ र? उसको छैन भने त किन त?
दाइ म होइन यसो गरौँ न, म भोलि यो फर्स्ट आवर भोलि चाहिँ कन्टिन्यू हुन्छ, भोलि पनिसमेन्ट गर्ने होइन, पनिसमेन्ट गेम खेल्ने होइन, भोलि म अब फर्स्ट आवरमा गर्छु हुन्न?
भोटिनी?
न त म पनि गर्दिनँ, मलाई त सिङ्गल किन त यस्तो नभए त।
कस्तो साथी हो यार। ओइ भोटिनी, तिमी किन यस्तो भएको? तिमीले छोड्छ हामीलाई छैन भने पनि
अनि तिमीले रोबीलाई मलाई नदिँदै पनिसमेन्ट रोबी खेमेले तिमीलाई अस्ति नदिएको होइन?
कति बेला
ए तिमीहरूको अस्ति अस्तिको थाहा छैन कि आज मसँग खेल्नु
ए अस्ति हिजो खेमे, ओ खेमे तैँले मलाई नदिए
नगर के यार,
तिमीहरू अस्ति गर है।
रोबिनलाई, ओ गाई छ कि नभने रोबिनलाई अस्ति भोटिनले मलाई खेमे नदिए पनिसमेन्ट नदिए खेमेले रोबिनलाई पनि छुट दिएको हो कि ल खेमे त भन् त।
भ्युवर्स फायर हुन्छ कि भोटिनी त्यस्तो नगर न। बरु डिल गरौँला त्यसो
त्यस्तो कुरा होइन क्या,
त्यही भएर मैले भन्छु कि तँलाई, त्यही भएर नछोड भन्छु तँलाई।
त्यस्तो कुरै होइन क्या, त्यो उयो होइन कि मसँग सामान अहिले नभएर मात्र
भोटिनी किन पागलले यस्तो गर्छ यार?
म गरिदिन्छु क्या, म भोलि अब म
अनि मैले पनिसमेन्ट गर्नु त, मैले पनिसमेन्ट गर्नु बौला पागल हो र?
बरु डिल गरौँ होइन, यो नभए ऊ गरौँ, डिल गरौँ, तर त अनि सामान छैन भने छोडिदेऊ रे। त्यस्तो भ्युवर्सले मान्न पर्ने कस्तो कुरा गर्छ र भने। हामी चाहिँ जाडोमा, हाम्रो चाहिँ जाडोमा यहाँ थरथरी कामेर बसेर अनि कसरी छोड्दैन भाइलाई कसरी यार?
ल म यो तेलै हालिदिन्छु, ल तेलै हालिदिन्छु,
होइन गर्नु त पर्ने, मेरो भ्युवर्स फायर हुन्छ कि भोटिनी, त्यस्तो नभन न कस्तो र। हिजो अस्तिको कुरा नकुटाउँछ
के अरे तर ठिक छ, त्यही भएर मैले त नि त्यही भएर कसैलाई पनि गर्दिनँ गाइज।
ल म तेलै हालिदिन्छु।
होइन। तिमीहरू आफैले दिएको पनि छैन फेरि। अब आफूसँग सामान पहिला भेरिफाई गर्न पर्छ नि घरमा छ कि छैन।
तेल खनाइदे खेमे, तेल खनाइदे,
गाह्रो त गाह्रो हुन्छ। अब के अन्त नि, अब कोइनको रेस्पेक्ट गर्नुपर्छ। 2 लाखभन्दा बढी स्कोर आएको छ होइन। म त हिलै खनाउँथेँ, आफ्नो बारी छ के हिलो खनाइदिने।
तेल खनाइदे ल।
ला अब आँखा पोल्छ एकैछिन।
ल म नि खनाइदिन्छु ल। भयो।
सिधा बसेर खनाइ, सिधा बसेर यसरी बिस्तारै खना त ग्वाममा खनाउने न।
खना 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 बिस्तारै खना। हेर्न यस्तरी गर्छ कि यसले यार। ओ भाइले यस्तै बिस्तारै खना, सुस्तारै खनाउने के हुन्छ र तिम्रो?
अनि खुर्सानीमा कस्तो बिस्तारै खुर्सानी कस्तो हुन्छ होइन यत्रो 100वटा।
भयो भयो।
ए टाउकोभरि खुर्सानी छ यार,
एक्कासी त बाहुन बाजेले पानी खाना जस्तो खाना यार। बिस्तारै खनाएर पनि दर्शकहरूको मन जित्ने हो क्या तिमीले पानी।
तर भोटिनी जित्या भए चाहिँ यसरी खनाउन दिन्न थियो हामीलाई, थाहा छ त्यो त।
बिस्तारै हुनु हो के
यसो टाउकोभरि खुर्सानी छ।
छ त छ कि, तर बिस्तारै खनाएको भए अलिकति दर्शकलाई पनि यसले गरी है भन्ने त पार न, दर्शकले भएन भने भनेर फायर भइरहने यहाँ। अब सानोतिनो स्कोर आएको भए 2 लाख स्कोर आएको छ नि त यार।
अनि पर्सिमा कस्तो बिस्तारै गरेर पर्सि पानी हालिन्छ म हालेन त मैले।
वात्ते खाना बास सक्यो। ल भयो भयो भयो, ल ल ल खेम भाइ भयो।
यस्तो टाउकोभरि खुर्सानी
गाह्रो त गाह्रो हुन्छ भाइ,
तेल भन्दा तर हिलो
यति भयो।
गाह्रो त गाह्रो हुन्छ भाइ, नरिसाउला माफ गर यार।
सकिएन।
के अनि गेम यस्तै हेर हारजित हुन्छ है। अब एकैछिन आँखा त पोल्छ पोल्न त गेम हो भाइ, सरी यार। म पनि भ्युवर्सले फेरि फायर हुन्छ नि दिएन भने यार।
आज मात्रै होइन कि भोलिसम्म पोल्छ तेलले त।
होइन पोल्छ भन्दा पनि अलिकति आँखा पुग्छ। अब के अन्त नि भाइसँग अप्सन पनि थिएन, उसले पहिले खुर्सानी छ भनेर खेल्यो, लास्टमा खुर्सानी रहन्छ। अन्त अब आइब्रो पनि काट्न सकिन्न, काठमाडौँमा हिलो पनि पाइन्न, गर्ने के? कालो सालले पुछ भाइ, के अन्त नि अब
दाइ यो धेरै पोल्छ र
पोल्दैन पोल्दैन, अब नुहाउनु।
आँखा मात्र पोल्छ, आँखा मात्र पोल्छ।
अब नुहाउनलाई फेरि पानी छैन क्या, मैले त्यही भएर भनेको
ला भाइ यार
पानी तार नि त अनि।
बिना पानी नुहाउने अब
क्या, टेन्सन थियो, अब पानी नै छैन क्या, म के गर्नु गर्नु
यत्तिकै बस्ने
पुसा पुरै।
होइन यार, च्यापच्याप गर्छ लास्ट पऱ्यो यार। पापो काठमाडौँमा पानी हुन्न क्या यार। जानु त भोटिनीकोमा।
फेरि
टिकट काटेछ।
गाह्रो त गाह्रो हुन्छ भाइ यार, के गर्ने, अलिअलि आँखा पोल्छ। तर छिमेकी यहाँ कतिको यसो गयो नि भयो, नौ नौ त लास्ट पोल्छ यार अलिअलि त यार। आँखा खोल्ने गाह्रो हुन्छ भाइ यार।
हो र?
अलि आँखामा जान्छ कि त्यो उयो जान्छ। अब के अन्त नि, अब गेम हार्जी त हुन्छ।
ल ओके दाइ, ओके ल, राम्रोसित सुत्नु।
ल म जान्छु, ल भोलितिर खेल्नुपर्छ है। हामी रिसा दुश्मनी गरेर हुन्न। भोलि नै म गएँ, गेममा रमाइलो हारजित हुन्छ है त।
ल नानी चाहिँ।
ल गएँ, ल भाइ, ल भाइ, ल भोलितिर भेटौँ ल। ए यार भोटिनी के भएको आजभोलि यार? यसको उता सामान छैन भने छोडिदेऊ नि त अरूलाई। के बोलेको त्यस्तो होइन, स्कोर अब खेलेको स्कोर छैन भने छोडिदिनु त अरूलाई। त्यस्तो नि हुन्छ गाइज, हुन्न नि त। मेरो भ्युवर्स फायर हुन्छ यार, सब भ्युवरले मलाई चप्पल हान्छ मलाई। कोही न कोही त रेस्पेक्ट गर्नु पर्यो नि त। अरू बेला टिकटकमा यति बेला गेस्टमा छोरी मान्छे मात्र बस्ने थिए, तर आज एक्कासी सबै छोरा छोरा भएका दर्शकहरू शोक भएका छन्।
प्रायःजसो रबिनजीको टिकटक लाइभमा छोरी मान्छे मात्रै कति तानेको, रबिनले छोराहरूलाई यादै गर्दैन भनेर प्रश्नहरू आइरहँदा आज भने उक्त प्रश्नको गतिलो गरी झापड उहाँले दिनुभएको छ। किनकि आज सबै केटै केटालाई मात्रै तान्नु भएको छ, सबै केटालाई मात्रै तानिरहेको छु भन्दा आज तल बस्नुभएकी गीता को हुनुहुन्छ भनेर पनि मान्छेले प्रश्न गरिरहेका छन्। यतिखेर भूपेन्द्रको 500 अङ्क भएर फेरि बढेको छैन। 5000 भन्दा बढी साथीहरू हुँदाखेरि भूपेन्द्रको प्लस आइकन थिच्नको निम्ति सबैलाई आह्वान गरिएको छ। फटाफट प्लस आइकन थिच्दै गेस्टमा मेन्सन गर्दै तलबाट इमोजी कुदाउनको निम्ति पनि आह्वान गरिरहँदा रबिनजी भने यतिखेर छक्क परेर हेर्नु भएको छ। 1000 पोइन्ट के भूपेन्द्रको आज नपुग्ने नि हो त भनेर दर्शकहरूमा यतिखेर चुनौती थपिएको छ। दर्शकहरूले भने भूपेन्द्रको प्लस आइकन थिच्दै उहाँको पनि 1000 पुर्याउने, अरूको पुगिरहँदा भूपेन्द्रलाई पनि जसरी पनि 1000 पुर्याउने भन्दै साथीहरूले प्लस आइकन थिचेको थिचै हुनुहुन्छ। 600 पोइन्ट हेर्दा हेर्दै पुगेको छ। अघि नबोलिन्जेल साथीहरूले थिच्नु भएको थिएन, जति बोल्यो बोल्दा मात्रै पिठो बिक्ने रहेछ भन्दै भूपेन्द्रले यतिखेर समाचारको शैलीमा फेरि सुरु गरेका छन्। सबै साथीहरूलाई फटाफट थिच्नको निम्ति पनि आह्वान गरिएको छ। युवल गल पनि तलबाट हाँसिरहनु भएको छ भने भूपेन्द्रको समाचार मनपर्छ, समाचारको शैलीमा यसरी नै दन्काउनु पर्यो भन्दै लेख्नु भएको छ। दन्काउने भन्दा पनि वाचन गर्ने भनेकाले शब्द अलिकति छनौटमा तपाईँहरूले राम्ररी ध्यान दिन भूपेन्द्रले आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग प्लस आइकन थिच्दै 1000 पुर्याउने जिम्मा दर्शकहरूको।
बोल्ने मान्छेको पिठो बिक्छ भने जस्तै यति बेला बोल्दा बोल्दा 600 पुगेर सङ्गीताजी हेर्नु भएको छ, हेरिआइरहनु भएको छ। बोल्ने मान्छेको पिठो बिक्छ भन्दैमा के म पिठो बेच्ने देखिन्छु भनेर हाम्रो सुभाषजीले घोर आपत्ति जनाए। अरू बेला छोरी मान्छेहरू टिकटक लाइभमा जिस्किने बित्तिकै 1000 फलोवर्स, 2-3 हजार फलोवर्स पुग्दाखेरि सपोर्ट गर्ने मान्छेको चाहिँ फलोवर्स नपुग्दाखेरि, डबल ट्याप नहुँदाखेरि एकदमै घोर आपत्ति हाम्रो सपोर्टरबाट आएको छ। धन्यवाद। यति बेला हाम्रो सङ्गीताजी को हो भन्ने प्रश्न गर्दाखेरि उहाँ हाम्रो छिमेकी हुनुहुन्छ, हाम्रो बहिनी हुनुहुन्छ भन्ने जानकारी मैले बताएँ। यति बेला चियावाली उतापट्टि गएर मस्केकोमा मेरोबाट घोर आपत्ति भएको छ। चायवाली आजभोलि उता पल्केको हुनाले यति बेला रुबेन खड्कादेखि एकदमै घोर आपत्ति जाहेर भएको छ। धन्यवाद। आज हाम्रो रुबेन खड्काले अलिकति बोल्दाखेरि मुखमा फुल स्टप लाएर बोल्नु भएको छ, किनभने घरमा श्रीमती आएर सेक्युरिटी गार्डको काम गर्नु भएको छ, बोल्न फुल स्टप लगाएको छ। थुप्रै केटीसँग जिस्किन्छ, मेरो श्रीमान बिग्रियो भन्ने जनचेतना मान्छेले उङ्ली उठाएपछि, श्रीमतीलाई उल्काएपछि श्रीमती घरमै आएर बस्न लाग्नु भएको हो। कोठामै आएर बस्दाखेरि यति बेला गर्लफ्रेन्डहरू तर्सिएका छन्। यति भन्दै गर्दा सोनिकाले भने मलाई खसी पार्ने भनिन्।
रबिनजीको टिकटक लाइभमा समसामयिक विषयवस्तुमा कुराकानी हुने भएको र अरू पनि विविध विषयहरू मनोरञ्जन समेत प्रदान हुने भएकाले रबिनजीको टिकटक लाइभमा मानिसहरू आउने गरेका छन्। रबिनजीको टिकटक लाइभमा यतिखेर 6000 करिब मानिसहरू।
अमेरिकाको वासिङटन सियाटल नजिकबाट बोल्नुभएको भूपेन्द्रजी, तर यति बेला he became disconnected right now, so we are unable to see him here. And Sonika स्याङताङले खसी पार्ने भनेर भनेपछि श्रीमतीमा आपत्तिजनक आएको छ। ए अँ।
अधिकारीले यतिखेर चलाउँदा चलाउँदै आइडी अचानक फ्लिप भएपछि झरेका छन्। भूपेन्द्र अधिकारी रबिन खड्काको टिकटक लाइभमा प्राय आइरहने मानिसहरूमा पर्दछन् र उहाँले पनि दर्शक दीर्घहरूलाई कसरी इन्टरटेन गर्ने भन्ने सन्दर्भमा आफू गहिरो अध्ययन गरिरहेको र समाचारको शैली भन्दा हुन्छ अथवा कसरी हुन्छ, रबिन खड्काको टिकटक लाइभ मार्फत आफूले सबै दर्शकहरूलाई यसरी नै मनोरञ्जन गराउनको निम्ति आज पनि फेरि उपस्थित भएको जानकारी गराएका छन्। यतिखेर रबिनजीको टिकटक लाइभमा 5000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहेका छन् भने फलो गर्नेको सङ्ख्या पनि बढेको बढै छ। चन्द्रको यतिखेर 1000 क्रस भएको छ। पेमा र सन्दीपको पनि 1000 क्रस भएको छ भने एप्पल 143 को पनि 1000 क्रस भइसकेको छ। त्यस्तै it's me कुमारको पनि 1000 भन्दा माथि क्रस भइरहँदा सबै साथीहरूको 1000 भन्दा माथि क्रस भएको छ। यतिखेर गीताको भने 464मा अड्किनु भएको छ। रबिनजी यतिखेर छक्क परेर हेर्नु भएको छ, कसरी यसरी भूपेन्द्रको अघि नै 600 पोइन्ट पुगेकोमा फेरि 400 कसरी पोइन्ट घटो भनेर उहाँ टुवा परेको अवस्था छ। दर्शकहरूले सबैले प्लस आइकन थिच्दै जाने हो भने आफ्नो पनि पोइन्ट 1000 भन्दा माथि पुग्ने भन्दा यतिखेर भूपेन्द्रले के गरे कसो गरे भनेर रबिनजी पनि छक्क परेर बसिरहनु भएको छ भने दर्शकहरूको माया भने भूपेन्द्रले अपार रूपमा पाइरहेका छन्। प्लस आइकन सबै साथीहरूले थिचिरहनु भएको छ भने डबल ट्यापिङको सङ्ख्या पनि 6.1 मिलियन अर्थात् 61 लाखभन्दा माथि पुगेको छ। यतिखेर दर्शकहरू भने 6000को सङ्ख्यामा हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। 6000 सबै साथीहरूले प्लस आइकन थिच्दै जाने हो भने भूपेन्द्रको एकैछिनमा 10,000 भन्दा माथि अङ्क पुग्ने, तर मानिसहरू धेरै समाचार सुन्न मात्रै आउने तर फलो नगर्ने भएकाले भूपेन्द्र हराउँदा कहाँ गयो गयो भनेर नखोज्न भूपेन्द्रले पनि आह्वान गरेका छन्। साथी बनाउँदै जाने हो भने भूपेन्द्र जहाँ गए पनि टुप्लुक्क भेटिने जानकारी गराएका छन्।
अर्को आइडीमा 500-600 फलोवर्स भइसकेपछि फेरि अर्को आइडी बनाएर फेरि पनि बाटो हुनुभएको छ।
भूपेन्द्रले आफ्नो अर्को आइडीमा रबिनजीका शुभचिन्तकहरू अलरेडी जोडिएकाले 1000 पोइन्ट नपुगेको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अहिले यो भने नयाँ आइडी प्रस्तुत गरिरहँदा तुरुन्तै 1000 क्रस हुन आँटेको छ। यसरी नयाँ आइडीमा भने शुभचिन्तकहरू रबिनजीका शुभचिन्तकहरू नजोडिएकाले सम्पूर्ण साथीहरूलाई जोडिन र आफूले पनि इन्टरटेन गराउने बाचा भूपेन्द्रले यतिखेर गरेका छन्। नयाँ आइडीमा भने भर्खरै 1000 क्रस हुन लागेको छ। अब 1000 क्रस भएको उपलक्ष्यमा केही साथीहरूको समाचार बनाउने भन्दै यतिखेर को साथीको समाचार बनाउनु पर्यो तपाईहरुले नि कमेन्ट गर्ने हो भने आफूले समाचार बनाउँदै जाने जानकारी गराएका छन्। जस्तै चन्द्रजीको उदाहरणको रूपमा भूपेन्द्रले चन्द्रजीलाई लिएका छन्। चन्द्रजी पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। chandra.gurung790 थिच्ने हो भने चन्द्रजीलाई हामीले टिकटकमा भेटाउन सक्नेछौँ। चन्द्रजीको सक्रियतासँगै उहाँलाई फलो गर्नेको संख्या करिब 14,000 पुग्न लागेको छ भने 9,377 जनालाई चन्द्रजीले फलो ब्याक समेत दिनुभएको छ। चन्द्रजीको टिकटकको लेभल भने 32 पुगेको छ। अब दुई तीनवटा लाइन यहीँ पछार्ने हो भने टिकटकको लेभल भर्खरै 33 हुने पनि जानकारी गराइएको छ।
रमाइलो। ल गाइज, कसको बारेमा तपाईँले कसको बारेमा न्युज बनाउने यसो उहाँलाई भनिदिनु पर्यो साथीहरू, हाम्रो भूपेन्द्रजीलाई भन्नु पर्यो है गाइज। ल उहाँले कसको बारेमा न्युज बनाएको तपाईँ कसको बारेमा न्युज भनेको भन्न सुन्न चाहनुहुन्छ प्लिज भन्नुहोस् त गाइज। है साथीहरू भन्नुहोस् त गाइज उहाँलाई कसको बारेमा। चियावाली।
भूपेन्द्रले कसैको बारेमा समाचार बनाउने लौ आह्वान गर्नुहोस् भनेर भनिरहँदा रबिनजीले यतिखेर चलाखीपूर्ण अभिव्यक्ति दिनुभएको छ। कसैले पनि चियावाली नलेखिकन आफ्नै मनको कुरा चियावाली भन्दै उहाँले आफ्नो मनभित्रको कुरा बाहिर झिक्नु भएको छ। भ्युवर्सहरूले भने उहाँले चियावाली लेखेपछि मात्रै अहिले चियावालीको नाम लेख्न थालेका छन्।
भनिदिनु हिजो भूपेन्द्रजी हिजो लाइभमा बस्दै गर्दाखेरि श्रीमती आएर फायर भई ढोका ढाकढाक पारी अनि लाइभ इन गरेर एक्कासी यसको बारेमा समाचार भनिदिनु पर्यो।
रबिनजी टिकटक लाइभमा आइरहँदा उहाँको श्रीमती अर्थात् रबिनको अर्धाङ्गिनी भने हामीले कहिल्यै पनि देख्न पाएको छैनौँ। सधैँ चुक्कुल लाएरै लाइभमा बस्ने र अरू विभिन्न साथीहरूसँग रेलाठट्टा गरिरहने रबिनजी हिजो भने ढोकाको चुक्कुल लाउन बिर्सेकाले आपतमा परेका छन्। हिजो ढोकाको चुक्कुल लाउन बिर्सेकै कारण उहाँको अर्धाङ्गिनी अर्थात् रबिनजीको आफ्नो श्रीमती आएका कारण त्यही बेला अरू नै साथीहरूसँग जिस्किरहेको भेटेपछि रबिनजीले हिजो भाउजूबाट थोरै कुटपिट समेत खेप्नु परेको थियो। यो बीबीसी लन्डनको नेपाली सेवा होइन।
कुटपिट त होइन यार,
कुटपिट भने आफूले नखाएको रबिनजीले अभिव्यक्ति दिनुभएको छ।
कुटपिट त म खाइन के रे बा। गाइज मैले रुपेनजीलाई ताने तर तान्न उहाँ आउन मिलेन किन हो? गाइज फलो फलो ल गाइज 5800 मेरा मित्र, रमाइलो भएको छ है। एकदमै राम्रो शैलीमा समाचार भन्न चाहन्छु भूपेन्द्र, सबैले उहाँलाई पनि फलो गर्न चाहन्छु अनि विशेष त हाम्रो सपोर्टलाई पनि फलो गर्नु भन्न चाहन्छु। रमाइलो भइरहेको छ गाइज। ल उहाँको समाचार बोल्ने तरिका नै अर्कै छ है। सो सम्पूर्ण मेरा मित्र प्लिज फलो गर्न चाहन्छ। एकदम भर्खर 12 बजेर 33 मिनट गएको छ, अब सुत्ने पनि बेला भएको छ एकदम। एकपल्ट सबैले फलो गर्नुहोस्। यसो कसको बारेमा समाचार भन्न चाहनुहुन्छ भने प्लिज उहाँलाई फलो गर्नुहोस् त। हाम्रो हेलो दाई हुनुहुन्छ र गाइस।
ठिक छ, म पनि रबिनजी thank you so much. म एकजना कोही मित्रको यहाँ मध्येमा होइन, मलाई फलो गर्ने मध्येमा कोही साथीको म एकजनाको थोरै बनाएर गुनगुनाएर अनि जान्छु समाचारको शैलीमा। र तपाईँहरूले फलो सबैलाई गर्नुहोला, मलाई मात्रै होइन सबै हाम्रो रबिनजी, किनभने अब जसरी गेम उहाँले खेल्दाखेरि रोमान्टिक बनाउनको निम्ति, गेमलाई हेरौँ हेरौँ बनाउनको निम्ति जसरी हाम्रो गिफ्टर साथीहरूले सहयोग गर्नु भएको छ, उहाँहरूलाई पनि गर्नुहोला। मलाई फलो गर्ने मध्येको 4 नम्बरमा रहनु भएको कोही पनि साथीको बनाउँछु है त। को हुनुहुन्छ त 4 नम्बरमा, हेरौँ है त।
ल है गाइस, ल है साथीहरू।
ल, आरोही थापा हुनुहुँदो रहेछ है त।
हजुर।
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। भूपेन्द्र अधिकारीलाई फलो गर्ने मध्येको 4 नम्बरमा रहेका साथीहरूको आफूले समाचार बनाउने भनिरहँदा यतिखेर 4 नम्बरमा आरोही थापा रहेको पाइएको छ र आरोहीको विषयमा अब के समाचार बनाउने भनेर उहाँले बायो हेरिरहँदा बायोमा भने नो बायो भनेर लेख्नु भएको छ। आरोहीजी पछिल्लो समय टिकटकमा निकै सक्रिय भइरहँदा उहाँलाई फलो गर्नेको सङ्ख्या 16,400 रहेको छ भने उहाँले 5,472 जनालाई फलो ब्याक दिनुभएको छ। आजको निम्ति समाचार सकियो। यस्तै समाचार सुन्न चाहने भएमा आगामी दिनमा रबिनजीको टिकटक लाइभमा जोडिनको निम्ति आग्रह गर्दै म भने आजको निम्ति बिदा हुन चाहन्छु। हवस् त रबिनजी, यहाँ लगायत सबैको बाँकी पल शुभ शुभ बितोस्। Thank you so much.
Thank you.